विश्वविद्यालयमा म आएको तपाईले भनेअनुसार नै एक वर्ष प्लस हुन लागेको छ, एक वर्षभन्दा बढी नै भइसक्यो। आइसके पछाडि मास्टर्स प्रोग्राम यहाँ थिएन र मैले मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन यसमा स्टार्ट गरेँ र मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसनको अहिले दोस्रो सेमेस्टर चलिरहेछ। हामीले सुरुमा वर्षमा दुईचोटि इन्टेक लिन्छौँ भनेका थियौँ, तर अहिले दोस्रो इन्टेक चाहिँ खोलिसकेका छैनौँ, त्यो कमजोरी देखिन्छ भने दोस्रो सेमेस्टर अहिले अध्ययनमा छ। सो एउटा मास्टर्स प्रोग्राम थपियो, त्यस पछाडि ब्याचलर अफ अन्टरप्रिनरसिप सञ्चालन गर्यो। यहाँ के थियो भने मधेसमा अनइम्प्लोइमेन्ट धेरै छ। अनइम्प्लोइमेन्टलाई यदि हामी खालि रोजगारी र लोकसेवा आयोगबाट मात्र जोड्छौँ भने होइन, रोजगार दिने पनि बनाउन सक्नुपर्ने हुन्छ विश्वविद्यालयको काम। त्यो भएर अन्टरप्रिनरसिपको प्रोग्राम सुरु गर्यो, उद्यमशीलताको, र त्यो चाहिँ चारवटा कलेजमा हामी सञ्चालन गर्ने प्लान गर्यो, तर एउटामा सक्सेस हुन सकेन, तिनटामा सञ्चालनमा छ, तिनटा अन्य कलेजमा सञ्चालनमा छ। र यही वर्षदेखि, यही सत्रदेखि बिबिए जो वीरगन्जमा एकदम डिमान्डेड हो, बिबिए कहिले सञ्चालन गर्नुहुन्छ, बिबिए कहिले सञ्चालन गर्नुहुन्छ भनिरहनु भएको थियो, त्यो बिबिए को पनि अब जुन एडमिसन कल गर्छौँ यो प्लस टूको रिजल्ट आउने बित्तिकै त्यो एडमिसन कलमा हामी बिबिए पनि राखेका हुन्छौँ, बिबिए का पनि एडमिसन लिन्छौँ। प्लस अन्य पठन पाठनको काम त भइ नै रहेछ। सो नयाँ प्रोग्राम हेर्दाखेरि एमपिए भयो, बिबिए भयो, बिइएम भयो, यो तिनवटा नयाँ प्रोग्राम हो। र अन्य एउटा धेरै राम्रो अहिले हामी वर्क नै गरिरहेका छौँ। टेक्ससको हेल्पले हेलसिन्कीका प्रोफेसरहरू, हेलसिन्की युनिभर्सिटी फिनल्यान्डका प्रोफेसरहरू आएर आज बिदाको दिन हो नत्र हेर्न सक्नुहुन्थ्यो, यहीँ बसेर पनि धेरै हेल्प गरिदिनु भएको छ उहाँहरूले। र हामी टिचर्स एजुकेसन, हामी के बुझ्यौँ भने कुनै पनि ठाउँको विकासको लागि शिक्षा मेरुदण्ड हो भने शिक्षक शिक्षाको विकासको लागि मेरुदण्ड हो। त्यसकारणले शिक्षक विकास गर्नुपर्ने आवश्यकता भयो। मधेसको शिक्षा भएन, मधेसको यो भएन, त्यो भएन, धेरै सुनियो, तर बेसिक रिजन के रहेछ कि त्यो ठाउँमा टिचरै छैन। जबसम्म क्वालिटी टिचर हुँदैन, टिचर छ, विषयको ज्ञान भएको व्यक्तिहरू छन्, तर उहाँहरू कुनै फर्मल एजुकेसनको ट्रेनिङ त लिनुभएको छैन र एजुकेसन त सधैँ चेन्ज भइरहेको छ। अहिले चलिरहेको त एजुकेसन 4.0 हो, जसमा डिजिटलाइज र पर्सनलाइज लर्निङलाई फोकस गरिन्छ। त्यो यो प्रविधिहरू कसरी हाम्रो शिक्षकले गर्न सक्छ, त्यो सन्दर्भमा हामी 1 इयरको diploma, post graduate diploma for teachers education गरेर पनि अहिले पाठ्यक्रम बनाइरहेछौँ। आउने दिनमा नै यो पनि स्टार्ट गर्छौँ। सो यी मुख्य एकाडेमिक उपलब्धिहरू हो भने यता लाइब्रेरी पनि पहिला हाम्रो यति म्यानेज थिएन, अहिले लाइब्रेरी पनि म्यानेज भयो, मुटकोट पनि सञ्चालनमा आइसकेको छ। सो प्रोग्रेस भइरहेछ, तर अब यस्तो आफ्नो जग्गा छैन विश्वविद्यालयको। अब आफ्नो जग्गा नभइकन कति लगानी गर्ने, के के बनाउने नबनाउने, त्यो जहिले पनि कन्फ्युजन रहन्छ। भर्खर जग्गा प्राप्त भएको छ, सो हुनसक्छ कि अर्कोचोटि भेट्दाखेरि, अर्को आर्थिक वर्षको एन्डभन्दा अगाडि भेट्दा त्यहाँ आफ्नै भवनमा पनि हामी कुराकानी गर्न सक्छौँ। सेभेन्थमा जाने बित्तिकै प्लेसमेन्ट सेल सञ्चालन गरेर उनीहरूलाई प्लेसमेन्टको लागि चाहिने स्किल, एटिट्युड, एप्टिट्युड, विजडम र नलेजमा एक्सर्साइज गराउनु पर्ने जरुरी हामीले महसुस गरिसकेका छौँ र त्यो दिशामा हामी इमिडिएट वर्क स्टार्ट गरिहाल्छौँ। र हेर्नुहोस्, नेपालमा अब इन्डस्ट्री नै त्यति नभएको र सबै ठाउँमा रोजगारीको अभाव भएको कारणले गर्दा कुनै पनि विश्वविद्यालयले सोचेको जस्तो प्लेसमेन्ट दिन सकिरहेको छैन। तर के कति गर्न सकिन्छ, कम्तीमा विश्वविद्यालयले स्किल एटिट्युडहरू दिएर उसलाई मार्केटको कम्पिटेटिभ म्यान पावर बनाउन सक्छ, तर आफ्नो इन्डस्ट्री नभए पछाडि रोजगारी नै दिइहाल्छ यो भन्न मिल्दैन। तर हाम्रो विद्यार्थी कुनै पनि विश्वविद्यालयको तुलनामा कम प्रतिस्पर्धी छैन, कम क्षमतावान छैन। यो क्वालिटीका साथ हाम्रो विद्यार्थी मार्केटमा उत्रिन्छन्, प्रतिस्पर्धा गर्छ, यिनीहरू जब सिकर बनेर जान्छन्। खालि जब सर्च गर्ने मात्र होइन, जब सिक गरेर आउँछ, जब हन्टिङ गर्न सक्छ। यो लेभलको एबिलिटी दिनको लागि हामी प्लेसमेन्ट सेल सेभेन्थ सेमेस्टरमा सुरु गरिहाल्छौँ।
र आगामी दिनमा यस विश्वविद्यालयले अब अध्ययनका लागि अरू केही सुविधाहरू ल्याइरहेछन्, त्यो बारेमा प्रकाश पार्दैन।
अब यस्तो छ, जहिले पनि हामी रिसर्चसँग जोडेर हेर्नुपर्छ अध्ययनलाई, किनभने जुन कुरा हामी क्लासमा पढाइरहेछौँ, विद्यार्थी लिएका हुन्छौँ यो वर्षमा, त्यो विद्यार्थी बजारमा निस्किन्छ। अब बिएलएलबीमा 5 वर्षमा, अरू ब्याचलर प्रोग्राममा 4 वर्षमा बजारमा निस्किन्छ। आज जो बजारको प्रविधि हुन्छ त्यो अर्को 4 वर्षसम्म आउटडेटेड भइसकेको हुन्छ। जो प्रविधि आज चलिरहेको छ त्यो कामै नलाग्ने प्रविधि भइसकेको हुन्छ।
सो आज जुन लिगल प्र्याक्टिसका एप्रोचहरू छन्, थ्योरी त त्यही रहला, तर वे अफ डुइङ त चेन्ज भएको हुन्छ। यसरी कन्सिस्टेन्टली चेन्ज हुने बेलामा हामी आफ्नो स्टुडेन्ट्सलाई अनुसन्धानमा इन्भल्भ गर्नुपर्छ। वास्तवमा हामी पढाएकै कुरा विद्यार्थीलाई सधैँ काम लाग्ने होइन, तर पढ्ने बानी चाहिँ सिकाइदिनु पर्यो, पढ्ने तरिका चाहिँ सिकाइदिनु पर्यो कि जुन प्रोफेसनमा जान्छ, जहाँ जान्छ, उसले पढेर गर्न सक्छ। त्यही भएर हामी कहिलेकाहीँ विद्यार्थीलाई अ टाइप अफ, उनीहरूको भाषामा त टर्चरै हो विद्यार्थीको भाषामा, तर हामी त्यसलाई मोटिभेट गरेर एक्सर्साइज भन्छौँ कि मेन्टल एक्सर्साइज गराइरहेका हुन्छौँ, जो कतिपय कुराहरूमा क्लासहरू हल्का लिजर गरेर यिनीहरू आफै के गरिरहेछ अब्जर्भ गरौँ, आफै के गरिरहेछ, आफै कसरी पढिरहेछ त्यो हेर्छौँ। कहिलेकाहीँ हामीलाई यो भएन भन्दा त आफै गर्न त यत्रो मिडियम आइसकेछ, आफै गर्न सक्दैनस् भनेर विद्यार्थीलाई कहिले इन्करेज पनि गरिरहेका हुन्छौँ कि सेल्फ स्टडीको बानी लगाउँछौँ।